हेलो साथीहरू, अहिले चाहिँ नाइट भइसकेको छ अनि तपाईलाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोको साथमा। म हो सृष्टि र आशा गर्छु हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ गएको थिएँ म मार्केट अनि ल्याएको थिएँ मैले इयरिङ्स, यहाँनिर टपहरू त्यही नै हेर्दै थिएँ। अनि यहाँ छ पूजाको सामान। भोलि चाहिँ हामीहरू बिहानै जाँदैछौँ दार्जिलिङ महाकाल मन्दिर। अनि त्यो चाहिँ पूजाको सामानहरू लिनु थियो अनि त्यसको लागि मार्केट पुगेर पनि म आइसकेको छु। अनि खानाहरू खाइसक्यौँ हामीहरू। अनि खाना खाएर अनि यहाँनिर चाहिँ शुभमको खेलाउने सबै उसले लथालिङ्ग पारिरहेको हुन्छ नि त बाहिर, अनि त्यो चाहिँ यहाँनिर हामीहरू अब भित्र राख्दैछौँ है। अनि शुभमको बाबा चाहिँ ड्युटीबाट आउनु भएको छैन, बिहान जानुभएको अहिलेसम्म आउनु भएको छैन। टाइम भइसकेको छ 9:30 है अहिले चाहिँ। अनि यहाँनिर बेडमा कपडा पनि परिरहेको थियो अनि त्यो पनि म फटाफट मिलाइहाल्छु। अनि साथीहरू, अनि तपाईँहरू अन्तिमसम्म भिडियो हेरिदिनु हुनेछ भन्ने आशाको साथ भिडियो चाहिँ सुरुवात गर्दैछु। अनि अहिलेसम्म जो जसले च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, र जो जसले गरिदिनु भएको छैन उहाँहरू पनि गरिदिनु हुनेछ भन्ने आशाको साथमा चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि शुभमको पापा आइसक्नु भएको छ भर्खर ड्युटीबाट।
हजुर 9:30 त भइसकेछ बाबा आइपुग्दा। बाबु त्यो पनि ढाको होला। यहाँ पनि दोकान छ नि हाम्रो। म त कपडा मिलाउँदै थिएँ, शुभम खेल्दै थिएँ।
अनि भर्खर ड्युटीबाट आउनुभएको छ है, बिहान 7 बजे 8 बजे जानुहुन्छ अनि अहिले चाहिँ 9:30 भइसकेको छ। अनि एकदमै धेरै काम थियो भन्नुभएको थियो, आज आउन एकदमै धेरै लेट भइसकेको छ। अनि म चाहिँ यहाँनिर नानीले यति बेसी त्यो सामानहरू फैलाइरहेको हुन्छ कि, अनि त्यही नै मैले यहाँ फटाफट मिलाउँदैछु। अनि भोलिको लागि चाहिँ हामीहरू बिहानै 6 बजे जाँदैछौँ नि त, अनि त्यो चाहिँ सामानहरू सबै कपडाहरू रेडी गरेर राख्नुपर्ने छ। अनि सबै यहाँ रेडी गर्छु म चाहिँ।
मम्मी
के ल्यायो
यो ट्रकलाई, अर्को ट्रकलाई यो बटन दबायो भने यो स्पिड चल्छ।
हो र? स्पिड चल्छ
यो बटन दबायो भने
हो र? ल
यसलाई योलाई येलो बटन दबायो भने त यो ज्यादा स्पिड बढ्छ।
हो र?
हजुर,
ए पपेट पनि काम गर्छ?
काम गर्छ त।
ए बाबा त खाना खाइसक्नु भयो अरे?
यहाँ बस।
मेरो टावलहरू नि सुतेको होइन दिउँसो?
सुतेको हो नि, जति सुत्यो उति निन्द्रा लाग्छ नि अब यो गरममा। ल उठ उठ, माथि आऊ, भोलि बिहानै जानु छ। तपाईँको टिफिन पनि राखिदिउँ त्यहीँभित्रै। फेरि यो त धुएको हो नि त, अमिलो हुन्छ होला नि त, पानी छ।
अनि शुभमको पापा चाहिँ अफिसमै खाना खाएर आएँ भन्नुभएको थियो। अनि त्यसपछि देख्न सक्नुहुन्छ होला 10 बज्न थालिसकेको छ। अनि म चाहिँ भोलिको लागि यहाँनिर भोलि त भ्याउँदैन भनेर कुर्ताहरू आइरन गर्दैछु। अनि कुर्ताहरू आइरन गर्नु पनि भोलि बिहान त सम्भवै छैन नानीसँग। अनि त्यही लागि म चाहिँ रातमै यहाँ कामहरू फटाफट भ्याउँदैछु आफ्नो हो। अनि नानी पनि सुत्नु मानिरहेको थिएन नि त, अनि त्यही भएर अनि भोलि त नानीलाई रेडी गर्नु कि आफू रेडी हुनु है, हतार हतारमा एकदमै धेरै हतार हुन्छ। अनि त्यही भएर म चाहिँ आफ्नो काम फटाफट भ्याउँदैछु।
लेट भयो नि।
होइन, यहाँ दार्जिलिङमा पार्क अलिक ढिलो छ।
ल बुझ्दैन, यो म अहिले लिन्छु। अलिकति पो गऱ्यो भने ऊ तल ल उस छ त्यो पक्रिने। हजुर
लाग्यो भाइ। यहाँ फुट्टा फुट्टा राख्दैछ। यो हो फरेस्टको मान्छे।
होइन, हामी उहीँ आउनुपर्छ बाबु।
बाबा, यो हो फरेस्टको मान्छे।
अरे हौ।
बाबा, यो हो फरेस्टको मान्छे। यो
उस्तै मान्छेले डराउँछ, त्यो बाटो हिँड्दैन त भन्थ्यो होइन।
I love you.
Train.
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 हामीहरू आइपुग्यो दार्जिलिङ। अब चाहिँ जाँदैछ हामीहरू मन्दिर। शुभम कता हराएछ नि देखेको छैन?
अर्को बाटो पनि थियो जस्तो लागेको थियो, उताबाट घुमेर जस्तो लागेको थियो।
छ उ त्यो रास्ता छ नि घुम्दै।
त्यो हामी सिँढी सिँढी उकालो चढेको थियो जस्तो लागेको थियो।
सिँढी त आएकै छैन नि त, अब सिँढी त पुग्नै बाँकी छ हामी।
बरु त्यो अर्को बाटो झर्नुपर्छ होला, उता चौरस्ता निस्किने।
छिटो हुन्छ।
होइन, यहाँ गाडी आउनु गाह्रो पर्छ नि त, त्यही कारणले भयो। उसलाई साह्रो।
पानी परेर क्या हामी एकचोटि आउने बेला।
यस्तै पानी परेर चाहिँ
भिड त पुरा छ होला, गाडी हेर्नु न थोरै आयो।
गाडीहरू आउनु सक्छ, भिड पुरै छ।
ए शुभम बेग्लै हिँड्नु सक्छ नि अब।
त्यति बेला सबै भएको नि गाडीमा आउँदा नि
चलो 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 कम। फेरि अर्को ठाउँ जाने। अँ
जुके।
जू त उता
भाइको पानी पोख्छ नि ल।
हो र। ल त्यसो गऱ्यो भने त फेरि भगवान्ले त्यो भन्दैन नि। भगवान्को यहाँ आएर
हामीहरू बिहान छिटो पुगेको हुनाले चाहिँ अनि मन्दिर खाली थियो अनि फटाफट हामीहरू पूजा पनि गरिसक्यो। अनि त्यसपछि फर्किँदैछौँ। अनि फर्किने बेला चाहिँ हामीहरू चौरस्ता गयो एकछिन अनि यताउता घुम्यौँ अनि खाजाहरू पनि खायौँ। त्यसपछि अब चाहिँ हामीहरू जाँदैछौँ जू। अनि साथीहरू तपाईँहरूलाई कस्तो हुन्छ आजको भिडियो म तपाईँहरूसँग थोरै भए पनि सेयर गर्नेछु। अनि अहिले चाहिँ हामीहरू जाँदैछौँ जू।
शुभम खुसी।
छोटे।
ए बाबा के खै देखेको शुभम नुना गरिरहेको छ।
ऊ त्यहाँ ढुङ्गामा थियो, देख्यो? ढुङ्गामा थियो।
यतै।
यहाँ मुनि हौ, मुनि भुइँमा कुनामा।
फर्स्ट।
फटाफट हामीहरू जू पनि घुमिसक्यो। अनि कति जग्गामा त मैले भिडियो पनि बनाएन। यहाँनिर नानीलाई देख्न सक्नुहुन्छ होला, ऊ चाहिँ जूमा खुसी भएर तलदेखि माथिसम्म आफै हिँडेको थियो नि त। अनि उसलाई थकाइ लागेर ऊ सुति पनि सकेको छ। अनि अहिले चाहिँ हामीहरू छौँ जिपमा बसिरहेको छौँ, अहिले चाहिँ फर्किँदैछौँ हामीहरू। अनि एकदमै धेरै यहाँनिर चाहिँ चिसो चिसो मौसम छ नि त, अहिले पनि स्वेटर लगाउनु पर्छ। अनि एकदमै धेरै रमाइलो पनि भयो। अनि अहिले चाहिँ फर्किँदैछौँ हामीहरू घर। अनि आजको लागि हाम्रो भिडियो यति नै साथीहरू। यो हो हामीले बाटोमा अनि देखेको थियो एकदम फ्रेस गाजरहरू लिएर आएको थियो। अनि यो थियो सागहरू पनि लिएर आएको थियो माथिदेखि। अनि आजको लागि हाम्रो भिडियो यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेटिन्छु। Bye bye, take care. अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनु होला र जो जो नयाँ हुनुहुन्छ च्यानललाई पनि सब्सक्राइब गरेर माया गरेर साथ दिनु होला।